नमस्ते, welcome छ आजको ब्लगमा तपाईहरुलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ म विशेष गरेर आफ्नै कोठाबाट भिडियो लिएको छु र के भन्न चाहन्छु भने साथीहरू, आज चाहिँ विशेष गरेर मेरो बुढीले स्थानीय रूपमा बनाएको थरे, त्यो पनि भेडाको ऊनबाट बनाएको, आफैले बनाएको भिडियो चाहिँ म ल्याएर आउँदैछु। र साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र त्यो सँगसँगै भिडियो मन परेको छ भने हजुरहरूले कमेन्ट गर्नुहोस् अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र त्यो सँगसँगै साथीहरू सबैले हेर्नुहोला, म चाहिँ सुरु गर्दैछु त्यो भिडियो देखाउनको लागि, के कस्तो लाग्छ सबैले प्रतिक्रिया गर्नुहोला, दिनुहोला।
आज चाहिँ आमा र बुढी चाहिँ यसरी थर्या बनाउँदैछन्। पहिला सुरुमै तन्ना हुनुपर्छ, तन्नामा अनि भेडाको ऊन हालेर तयार गरिन्छ हैन। सुरुमै बुढी र आमा चाहिँ गर्दै हुनुहुन्छ स्टार्ट। त्यो पहिला चाहिँ भेडाको ऊन भनेपछि भेडाको ऊन चाहिँ काटेर ल्याएर राखेको हुन्छ। त्यो चाहिँ यसरी भेडाको ऊन चाहिँ खासै फेरुवा काम्लो, फेरुवा त भन्दैन, काम्लो अनि लिउ चाहिँ बन्छ। त्यो सँगसँगै थर्या पनि बन्छ हैन साथीहरू। सबैमा युज हुन्छ, यो चाहिँ एकदम राम्रो हुन्छ हैन। यो चाहिँ स्थानीय रूपमा बनाउन सजिलो हुन्छ र आमा र बुढीले चाहिँ यसरी बनाउँदैछन्। किनभने साथीहरू आफ्नै सिप र कला देखाएर बनाउने हो, यो चाहिँ एकदम राम्रो हुन्छ र त्यसमा सुन्नको लागि पनि एकदम राम्रो, बजारतिरको पाइने भन्दा पनि यो चाहिँ एकदम राम्रो स्थानीय लोकल तरिकाले बनाएको एकदम राम्रो हुन्छ। किनभने चाहिँ हामीहरूले चाहिँ यसरी नै सदुपयोग गर्नुपर्छ र हामीहरूले सिप सिकेको सिप चाहिँ एकदम सदुपयोग गर्न सक्नुपर्छ। र यसरी बुढीले र आमाले चाहिँ यसरी फिगारेर मुहारेर मिलाएर भित्र हाल्दैछन्। देशीहरूले पनि यसरी बनाउँछन्, बनाउनु त त्यो चाहिँ अर्कै रुई के केबाट बनाउँछन्, तर यो चाहिँ हाम्रो भेडाको ऊनबाट बनाएको एकदम राम्रो हुन्छ। र यसरी गर्दैछन्, यहाँबाट पुरै मिलाएर मिलाइसकेपछि यसरी सबै मिलाउँछन् हैन। टक टक यसरी मिलाउनुपर्छ पुरै बिछाएर तन्ना। ठाउँ ठाउँ यसरी हाल्नुपर्छ हैन, ठाउँ ठाउँ टक्क मिलाएर पुरै। अनि दुइटैजनाले ऊन चाहिँ धेरै चाहिन्छ है, अनि किनभने अब अलिकति भएर हुँदैन नि त, बाक्लो बाक्लो बनाउनुपर्छ, त्यसैले गर्दा अलिकति धेरै चाहिन्छ। र साथीहरू, हामीहरूले गाउँमै यसरी प्रयोग गर्दा राम्रो हुन्छ। र यसरी रेडी भइसक्यो। अब माथि तन्ना हालेर त्यस पछाडि यहाँ टक्क सबै ठाउँ बराबर गर्दैछन् बुढीले। यसरी बराबर गरेर अनि टक्क सिउनुपर्छ हैन। ल हेर्नुहोस्, स्थानीय तरिकाले कति राम्रो कति बाक्लो भयो है स्थानीय रूपमा बनाएको। भेडाको ऊनमा झन् एकदम कौलो हुन्छ के। गाइस, अब बुढी चाहिँ यसरी सिउँदैछन्, सेम देशीले सिए जस्तरी हो। सुईमा उनेर टक्क।
सिप चाहिँ सिक्नुपर्छ, स्थानीय रूपमा गर्दा पनि राम्रो हुन्छ हैन। पैसा खेर फाल्नुभन्दा त आफ्नै सिप सिकेको कुरालाई सदुपयोग गर्न सक्नु पर्यो हैन, त्यही हो। यसरी सिउँदैछन् टक्क सुइयो धागो गरेर। आहा, यस एकदम राम्रो हुन्छ है यो चाहिँ। यसरी नै हजुरहरूकोतिर पनि भेडा पाल्नु भएको छ भने यसरी नै गर्नुहोला। हाम्रोतिर स्थानीय रूपमा थरे भन्छन् है, हजुरहरूकोतिर के भन्छन्? हाम्रोतिर थरे भन्छन् यसलाई।
हेलो साथीहरू, सबैलाई नमस्कार छ। अनि मेरो घर चाहिँ ओसो चौखरा। मैले चाहिँ यहाँ यो चाहिँ आफ्नै हातबाट बनाएको यो भेडाको ऊनबाट, अनि यो ऊन पहिला धोएर अनि त्यहाँ टाँसेर यो कपडामा अनि मैले यसरी नै सिलाएको छु, यसरी सिलाएको छु। अनि हजुरहरूकोमा पनि भेडाहरू छ भने बजारमा किन्नुभन्दा आफ्नै भेडाको ऊनको अनि यसरी नै कपडा बनाउन सकिन्छ। अनि भेडाको ऊन पनि धेरैले ऊन हुन्छ नि त, सानो ऊन छन्, फिरुवाहरू हुन्छ, त्यो फिरुवाहरू पनि बुन्छन्। अनि सबैको सिप कहाँ हुन्छ नि त नि। अनि सिप छैन भने अनि हजुरहरूले पनि यसरी नै भेडाको ऊनलाई यसरी नै प्रयोग गर्न सकिन्छ। अनि यस्तो योबाट पनि धेरै राम्रो हुन्छ ओछ्याउनु पनि। अनि हजुरहरूलाई कस्तो लाग्छ अनि लाइक कमेन्ट गर्नुहोला, अनि माया गर्नुहोला। हस् त, बाई बाई।